आधारभूत तहका 541 सामुदायिक विद्यालय रहेको बैतडीमा विद्यार्थीहरूको शैक्षिक गुणस्तर सुधार नभएको गुनासो अभिभावकहरूले गरिरहेका छन्। तर सोही सामुदायिक विद्यालयहरूमध्येको बैतडीको पाटन नगरपालिका 9 हुक्के डाँडामा रहेको सिद्धेश्वर माध्यमिक विद्यालयप्रति भने अभिभावकहरूको कुनै गुनासो छैन। विद्यालयले अभिभावकलाई महिनाको एक दिन विद्यार्थीको बारेमा छलफल गर्न बोलाउने गरेको छ। शैक्षिक गुणस्तर उकास्न अभिभावकहरूको सहभागितामा 16वटा र विद्यार्थीहरूको सहभागितामा 12वटा समिति गठन गरिएको छ।
यस पछाडि अन्य थप क्रिया एक्टिभिटिजहरूमा भन्ने भने विद्यालयमा शिक्षण क्रियाकलापहरू सँगसँगै विद्यार्थीहरूको गुणस्तर पठन पाठनका निमित्त विद्यार्थीहरूलाई आवश्यक पर्ने थप कक्षाहरू हामी सञ्चालन गरिरहेका छौँ।
सदरमुकामका अधिकांश सामुदायिक विद्यालयहरूमा विद्यार्थी अनुपात भन्दा शिक्षक धेरै छन्, तर सिद्धेश्वर माविमा भने 262 जना विद्यार्थीको जिम्मेवारी 3 जना शिक्षकहरूलाई छ। थोरै शिक्षकले पनि गुणस्तर शिक्षा दिइरहेको विद्यार्थीहरू बताउँछन्।
नयाँ शैक्षिक सत्रदेखि हाम्रो सरहरूको तालिम भएदेखि हाम्रो ग्यालरी वाक विधिबाट पनि पढिरहेका छौँ। अब हाम्रो रमाइलो छ भनौँ। अहिले नयाँ भवनहरू पनि बनिएका छन्। हाम्रो शैक्षिक सामग्री पनि उपलब्ध छन् नै छन्।
मासिक 1.5 लाख आर्थिक व्यवहार रहेर पनि विद्यालयले पठन पाठन सञ्चालन गरेको छ। विभिन्न अतिरिक्त कक्षा, कम्प्युटर कक्षा सञ्चालन समेत गरिरहेको छ। विद्यालयको शिक्षाको गुणस्तर अझै उकास्न थप शिक्षक उपलब्ध गराउन सरोकारवालाले माग गरेका छन्।
नगरपालिकासित अरूभन्दा केही फरक हिसाबले चाहिँ कार्य गर्छु। भौतिक
प्रेम भाट, बैतडी।
विद्यालयहरूमा जहाँ पनि जाँदाखेरि।